को धारामाथि आज चोट पर्दैछ, हामीले विरोध पनि जनाउनु नपाउने। हामीले कसैलाई गाली गरेका छैनौँ, हामीले खालि 371 एफ सुरक्षित हुनुपर्छ र भविष्यमा यस्तो कुचेष्टाहरू नहोस् भन्ने एउटा सिम्बोलिक हाम्रो र्‍याली हो। यदि कसैले पनि सिक्किमको संवैधानिक धारा 371 एफ माथि आँखा लाउँछ भने र 371 एफ माथि तल हुन्छ भने चाहिँ हामी चाहिँ सिधै गएर फेरि 8 मे एग्रिमेन्टमा पुग्छौँ। यो कुरा भारत सरकारले, भारत सरकारको गुप्तचर विभागहरूले याद गर्नुपर्ने कुरा हुन्छ। र त्यस कारणले यो दुईटा व्यक्ति जुन चाहिँ व्यक्ति छ, यो दुईटा व्यक्तिले चाहिँ राष्ट्र विरोधी बयान दिएको छ। कारण उहाँहरूले भन्नुहुँदैछ सिक्किममा चाइनिज नेसनलहरू अथवा चाइनाको मान्छेहरू आएर बसोबास गर्छ भनेर भन्दैछ एकपट्टि, अनि अर्कोपट्टि नेपालको नागरिकहरू यहाँ आएर बसोबास गर्छ भनेर भन्दैछ। राजनीतिक पार्टीहरूलाई विशेष गरेर आजको यस बेलामा राजनीतिक पार्टीको नेताहरू हुनुपर्ने थियो यदि उहाँहरू सिक्किमप्रति समर्पित थियो भने। धारा 371 एफ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। 371 एफ को अपमान सहदैनौँ, सहदैनौँ, सहदैनौँ। 371 एफ को अपमान सहदैनौँ। 371 एफ हाम्रो प्राण हो, प्राण हो, प्राण हो। 371 एफ हाम्रो प्राण हो, प्राण हो, प्राण हो। सिक्किमेको शान हो, शान हो, शान हो। सिक्किमेको शान हो, शान हो, शान हो। सिक्किमे जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सिक्किमे आमा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सिक्किमे आमा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भारत माता की जय, भारत माता की जय। आज विशेष गरेर सिक्किमको एकजना व्यक्तिले है, एउटा आफ्नो व्यक्तिगत रूपमा एउटा सिक्किमेको नातामा श्रीमान अशोक मगरज्यूले एउटा यो र्‍याली आयोजना गर्नुभएको थियो। र यो र्‍याली विशेष गरेर जुन जन्तर मन्तरमा सिक्किमको संवैधानिक अधिकार धारा 371 एफ विरुद्ध दुई व्यक्तिहरूले जुन प्रकारको राष्ट्रविरोधी बयानहरू उहाँहरूले दियो र सिक्किमको संवैधानिक अधिकार अथवा सिक्किमको संवैधानिक धारा 371 एफ कसरी आयो, यसको महत्त्व के छ, यसले भारतवर्षमा कस्तो इम्पोर्टेन्स बोकेको छ, त्यो कुरा याद नभई उहाँहरूले जुन चाहिँ क्रियाकलाप गर्यो त्यसको विरुद्धमा आज हामीले यो एउटा र्‍याली आयोजना गरेका थियौँ। र विशेष गरेर जतिजना पनि यस र्‍यालीमा सहभागी भइदिनु भयो उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छु। कारण यो सिक्किमको लागि हामी सिक्किमे आफै उठेन भने अरू कोही हाम्रो लागि उठिदिनेवाला छैन र हामी सिक्किमेले नै हाम्रो सिक्किमको संवैधानिक अधिकार धारा 371 एफको सुरक्षा गर्नुपर्ने हुन्छ। र विशेष गरेर यी दुई व्यक्ति जुन चाहिँ व्यक्तिहरूले जन्तर मन्तरमा विभिन्न प्रकारको आरोप लाउँदै राष्ट्रविरोधी बयान दिएको छ। कारण धारा 371 एफ चाहिँ जब हामी सिक्किम भारतको 22औं अङ्ग अभिन्न अङ्ग हुन पुग्यौँ भारतवर्षको, तबको एउटा करार हो, तबको एउटा एग्रिमेन्ट हो, तबको एउटा कन्स्टिट्युसन हो। र यदि कसैले पनि सिक्किमको संवैधानिक धारा 371 एफ माथि आँखा लाउँछ भने र 371 एफ माथि तल हुन्छ भने चाहिँ हामी चाहिँ सिधै गएर फेरि 8 मे एग्रिमेन्टमा पुग्छौँ। यो कुरा भारत सरकारले, भारत सरकारको गुप्तचर विभागहरूले याद गर्नुपर्ने कुरा हुन्छ। र त्यस कारणले यो दुईटा व्यक्ति जुन चाहिँ व्यक्ति छ, यो दुईटा व्यक्तिले चाहिँ राष्ट्रविरोधी बयान दिएको छ। कारण उहाँहरूले भन्नुहुँदैछ सिक्किममा चाइनिज नेसनलहरू अथवा चाइनाको मान्छेहरू आएर बसोबास गर्छ भनेर भन्दैछ एकपट्टि, अनि अर्कोपट्टि नेपालको नागरिकहरू यहाँ आएर बसोबास गर्छ भनेर भन्दैछ। त्यस कारणले यो प्रश्न केवल सिक्किमे जनतालाई मात्र होइन, तर हाम्रो जति पनि बर्डरमा बसेको हाम्रो आर्मीको जवानहरू हुनुहुन्छ, सेनाको जवानहरू हुनुहुन्छ, उहाँमाथि पनि प्रश्न चिन्ह हो। गुप्तचर विभाग, केन्द्र सरकार र राज्य सरकार, उहाँहरूको पनि यो एउटा उहाँहरूमाथि पनि तमाचा हो। र यो सिधै यदि 371 एफ को बारेमा कसैले पनि गलत नजर लाउँछ भने त्यो व्यक्ति चाहिँ राष्ट्र विरोधी व्यक्ति हो, एन्टी नेसनल मान्छे हो। अनि यो एन्टी नेसनल मान्छेलाई चाहिँ आज सिक्किम पुलिसले एउटा पत्रकार सम्मेलन गरेर उहाँहरूले नोटिस पठाउने, लिगल्ली जाने भन्ने कुराहरू हामीले सुन्यौँ।
तर सिक्किम पुलिसलाई म यसै मञ्चबाट के भन्न चाहन्छु भने राष्ट्र विरोधीलाई नोटिस दिइबस्नु पर्दैन, राष्ट्र विरोधीलाई डाइरेक्ट अरेस्ट गर्नुपर्छ र भारत सरकारले, भारतको गुप्तचर विभागले, दिल्ली पुलिसले पनि यसमा सहायता गर्छ। र तर उहाँहरूलाई चाहिँ केवल सिक्किमको विरोधमा बोल्यो भन्ने कुरा मात्रै होइन, नोटिस मात्रै तपाईँहरूले नपठाइदिनुहोस्। तपाईँहरूले गर्नुपर्ने चाहिँ उहाँहरूलाई राष्ट्र विरोधीको आरोपमा पक्राउ गर्नु पर्यो। उहाँहरू राष्ट्र विरोधीहरू जो पनि छ उनीहरूलाई पक्राउ गर्नु पर्यो, किनभने उहाँहरूले 371 एफ को एगेन्स्टमा बोल्दा चाहिँ यो चाहिँ भारतवर्षको विरोधमा हो। के कारण भारतवर्षसँग जब हामी सिक्किमे एक भयौँ, जब हामी गर्वसँग भारतीय भयौँ, तब भारतले एउटा संवैधानिक अधिकारको रूपमा 130 करोडको जुन चाहिँ भारतीय जनसङ्ख्या छ त्यसमा सिक्किमको 6 लाख जनसङ्ख्या कुल्चिएर पिल्चिएर उनीहरूको राजनीतिक, सामाजिक, आर्थिक अधिकारहरू खत्तम नहोस् र एउटा करारको रूपमा, एउटा बाचाको रूपमा, एउटा कभनेन्टको रूपमा जुन चाहिँ 371 एफ बनिएको छ त्यसमा कसैले पनि गलत नजर लाउने कुचेष्टा नगरोस्। कसैले पनि सिक्किमको संवैधानिक अधिकारसँग खेल्ने अथवा होच्याउने कुनै पनि दुष्प्रयासहरू नगरोस् भनेर आज हामीले यो सन्देश दिनका लागि हामीले यो र्‍याली गरेका हौँ। र सिक्किमको प्रत्येक क्षेत्रमा तपाईँहरू फेसबुक, वाट्सएप, विभिन्न सोसियल मिडियाबाट जतिजनाले पनि हेर्नु हुँदैछ, लाइक र कमेन्ट गर्नु हुँदैछ, तपाईँहरूको दायित्व पनि हो कि तपाईँ हाम्रो आउने भविष्यको छोराछोरीलाई यदि उनीहरूको भविष्य सुरक्षित राख्नु हो भने आजको जुन चाहिँ यस्तो र्‍याली छ अथवा जुन 371 माथि कुचेष्टा अथवा गलत नजर राख्ने कुचेष्टा हुँदैछ त्यसको खुलेर विरोध गर्नु सक्नुपर्छ। र सोसियल मिडियाको मा मात्रै बसेर लाइक र कमेन्टले चाहिँ अधिकार पनि तपाईहरुलाई सोसियल मिडियामा मात्रै पाउला, रियलिटीमा नपाउला। त्यस कारणले गर्दा म आह्वान गर्न चाहन्छु राजनीतिक पार्टीहरूलाई, विशेष गरेर आजको यस बेलामा राजनीतिक पार्टीको नेताहरू हुनुपर्ने थियो यदि उहाँहरू सिक्किमप्रति समर्पित थियो भने, उहाँहरूले अगाडि आएर लिड गर्नुपर्ने थियो यदि उहाँहरू 371 एफको सुरक्षाप्रति समर्पित थियो भने। तर उहाँहरूको आफ्नै आफ्नै पोलिटिकल इक्वेसन होला, तर हामी सिक्किमे जनता 371 एफको सुरक्षा गर्न सक्षम छौँ र आज र्‍याली गरेको छौँ र भोलिको दिनमा फेरि पनि यस्तै गलत नजर हुन्छ भने, सिक्किमले पाएको संविधानको अधिकारमाथि माथि तल हुन्छ भने हामी हाम्रो प्राण दिन पनि तयार छौँ। धन्यवाद।
र यसले कम्युनल फेब्रिक्सलाई पनि बिगारेको देखिँदैछ है। 371 त ठिकै थियो, तर त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
कम्युनल फेब्रिकमा जहाँसम्म कम्युनल फेब्रिकको कुरा छ, हामीले कुनै जाति समुदायलाई सिक्किममा, सिक्किमको भुटिया, सिक्किमको लेप्चा, सिक्किमको नेपाली र ओल्ड सेटलर्सहरू हामी मिलेर बसेका छौँ। हुनसक्छ बाहिर अथवा इन्टरनल एन्ड एक्सटर्नल पोलिटिकल फोर्सेसहरू यसको पछाडि भएर सिक्किमको शान्ति श्रृङ्खला भङ्ग गर्नेमा हुनसक्छ, तर सिक्किमे जनताले चाहिँ हामीले जातीय सद्भावनाको कुरामा अडिग बस्नुपर्छ, जातीय विभाजनमा जानु हुँदैन। कारण सिक्किमलाई गलत नजर लाउनेहरूलाई, सिक्किमको सद्भावना बिगार्नु चाहनेहरूले यही चाहन्छ कि तपाईँ हामी एकाअर्कामा झगडा परोस् भनेर। त्यस कारणले त्यो हामी एकाअर्कामा झगडा पर्नु कुनै आवश्यकता छैन। 371 एफको कुरा मैले तपाईहरुलाई भनिहालेँ। यदि 371 एफमाथि कसैले पनि कुचेष्टा गर्छ भने त्यो चाहिँ भारत विरोधी तत्त्वहरू हुन्छ र त्यो भारत विरोधी तत्त्वहरू चाहिँ त्यो दुईटा व्यक्तिको पछाडि को को मान्छे छ त्यो खोजेर निकाल्ने चाहिँ सिक्किम पुलिस, गुप्तचर विभाग, दिल्ली पुलिस र सिक्किम सरकारको गृह विभाग र केन्द्रीय सरकारको गृह विभागको जिम्मेवारी हो।
जुन चाहिँ पुलिसले अहिले अपिल गरेको छ नि यो कुरालाई अब प्रोटेस्टहरू नगरिदिनु भन्ने खालको, किन भन्दाखेरि कम्युनल एउटा अब इम्ब्यालेन्स हुन्छ भन्ने खालको कुरा भन्नुहुँदैछ नि।
पुलिस विभागले के बुझ्न पर्यो भने पुलिस विभागको दायित्व हो यो। संविधानको धारामाथि आज चोट पर्दैछ, हामीले विरोध पनि जनाउनु नपाउने, हामीले कसैलाई गाली गरेका छैनौँ, हामीले खालि 371 एफ सुरक्षित हुनुपर्छ र भविष्यमा यस्तो कुचेष्टाहरू नहोस् भन्ने एउटा सिम्बोलिक हाम्रो र्‍याली हो। यो आउनुपर्ने चाहिँ राजनीतिक पार्टीहरूबाट, सरकारहरूबाट आउनुपर्ने हो।
सिटिजनसिप एमेन्डमेन्ट एक्ट लागू गर्दा हामीले यसरी नै र्‍याली गरेर सरकारलाई बताएका हौँ, भोलिको दिनमा यस्तो समय आउनु सक्छ, त्यसको लागि सिएए लागू गर्नु हुँदैन भनेर। वान नेसन वान रासन कार्डको बेलामा पनि हामीले भनेकै हौँ। अनि यो विशेष कुरा आज सारा सिक्किम, यदि सिक्किम पुलिस, सिक्किम सरकार यदि सिन्सियर छ भने एउटा कुरा उहाँहरूले के गर्नु पर्यो भने सिक्किमे जनतालाई आश्वासन दिनु पर्यो कि हामी इनर लाइन पर्मिट लगाउँछु भनेर। यदि उहाँहरूले सरकारले इनर लाइन पर्मिट लगाउँछु भनेर वचन दिन्छ र त्योपट्टि काम गर्छ भने हामी उहाँहरूको साथमा छु। तर प्रोटेस्टै गर्नु नपाउने, धरनै गर्नु नपाउने अनि केही कुरा राख्नै नपाउने चाहिँ यो चाहिँ प्रजातन्त्र होइन। र पुलिसको विभागले पनि प्रजातन्त्रमाथि चाहिँ तपाईँहरूले बयान नदिनुहोस्, प्रजातन्त्रदेखि बयान नदिनुहोस्, कानुनभित्र जे छ त्यसमा तपाईँहरू बयान दिनुहोस्, तपाईँहरू त्यसमा हुनुहुन्छ तर सक्षम हुनुहुन्छ, तर कानुनदेखि बाहिर गएर प्रजातान्त्रिक प्रणालीमा चाहिँ तपाईँहरू नआइदिनुहोस् भनेर म बिन्ती गर्न चाहन्छु। Thank you.
राजनीतिक पार्टीमा नि हेर्दाखेरि 15 तारिकको दिन भाइचुङ भुटियाले पनि यही मुद्दालाई लिएर प्रोटेस्ट गर्ने हुँदैछ, तपाईँहरूको समर्थन हुन्छ, कस्तो हुन्छ उहाँसँग?
सिक्किमको सुरक्षाको लागि, सिक्किमको धारा 371 एफको लागि सिक्किममा आइएलपी लागू हुनुपर्छ भन्ने मागमाथि कसैले पनि एसडिएफ, एसकेएम, हाम्रो Sikkim party, Sikkim Republican party, अब जस्तै यहाँ सिक्किम सुरक्षा समितिले भोलि दिन गर्दैछ, उहाँहरू सबैलाई हाम्रो समर्थन छ। Thank you.
इङ्ग्लिसमा गरौँ ल।
आफ्नो चाहिँ एउटा सानो।
एकछिनमा प्लिज।
बिसाइहाल्नुहोस्।
Main organiser.
हजुर।
यो
ल आउनुहोस्। हाम्रो।